शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 6 मा समेटेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, सिकाइको स्थानान्तरण भनेको के हो? अप्सन ए, एक अवस्थामा सिकेका ज्ञान, सिप, अनुभव अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्य। अप्सन बी, कुनै पनि अवस्थामा सिकाइमा प्रतिक्रियाको दर बढाउने वा घटाउने कार्य। अप्सन सी, सिकारुलाई कुनै काम गर्न उत्साहित उत्प्रेरित गर्ने कार्य। अप्सन डी, सिकारुलाई कुनै काम बारम्बार गर्न प्रोत्साहित गर्ने कार्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, एक अवस्थामा सिकेका ज्ञान, सिप, अनुभव अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्य। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा बालबालिकाको हक कुन धारामा रहेको छ? अप्सन ए धारा 31, अप्सन बी धारा 32, अप्सन सी धारा 39, अप्सन डी धारा 38। अप्सन सी चाहिँ सही उत्तर रहेको छ धारा 39 र यसमा चाहिँ उपधारा अथवा हकहरू चाहिँ 10वटा रहेको छ, यसलाई पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय अनुसार कहिलेबाट विद्यालय शिक्षामा अक्षराङ्कन पद्धतिको लागू भयो? अप्सन ए विक्रमसम्म 2071 7/20, अप्सन बी विक्रमसम्म 2071 8/24, अप्सन सी विक्रमसम्म 2071 9/23, अप्सन डी विक्रमसम्म 2071 10/21। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2071 8/24। ओके, त्यस्तै गरेर अन्य जानकारी पनि समेट्ने कोसिस गरेको छु। प्राविधिक धारतर्फका 99वटा सामुदायिक विद्यालयको एसएलसीमा 2071 सालदेखि अक्षराङ्कन पद्धति लागू भएको र यसमा चाहिँ 6वटा ग्रेडमा चाहिँ ग्रेडिङ गरिएको थियो र साधारण तथा प्राविधिक सबै प्रकारका माध्यमिक विद्यालयमा विक्रमसम्म 2072 8/23 देखि अक्षराङ्कन पद्धतिको चाहिँ लागू भएको थियो। यसलाई पनि एकपटक हेर्नुहोला। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 पहिलो पटक कहिले संशोधन भएको थियो? अप्सन ए विक्रमसम्म 2072 11/16, अप्सन बी विक्रमसम्म 2072 5/30, अप्सन सी विक्रमसम्म 2072 10/9, अप्सन डी विक्रमसम्म 2072 3/6। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2072 11/16 र दोस्रो पटकको संशोधन चाहिँ विक्रमसम्म 2077 3/4 मा रहेको छ। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1-8 का लागि कतिवटा सक्षमता राखेको छ? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 6, राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सोलाई के भनिन्छ? अप्सन ए उपग्रह, अप्सन बी धूमकेतु, अप्सन सी उल्का, अप्सन डी शिशु ग्रहहरू। अप्सन सी चाहिँ सही उत्तर रहेको छ उल्का। प्रश्न नम्बर 7, कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको किटानी गर्नु भनेको तलका मध्ये कुन हो? अप्सन ए शैक्षणिक उद्देश्य, अप्सन बी विशिष्ट उद्देश्य, अप्सन सी साधारण उद्देश्य, अप्सन डी व्यावहारिक उद्देश्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शैक्षणिक उद्देश्य। प्रश्न नम्बर 8, शिक्षण सिकाइमा समस्या समाधान विधिको पहिलो चरण कुन हो? अप्सन ए समस्याको विश्लेषण, अप्सन बी समस्याको पहिचान, अप्सन सी विकल्पको परीक्षण, अप्सन डी विकल्पहरूको पहिचान। अप्सन बी चाहिँ सही उत्तर रहेको छ समस्याको पहिचान। प्रश्न नम्बर 9, पाठ्यक्रम एक दौडको मैदान हो, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए सङ्कुचित अर्थ, अप्सन बी शाब्दिक अर्थ, अप्सन सी व्यापक अर्थ, अप्सन डी परम्परागत अर्थ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शाब्दिक अर्थ। प्रश्न नम्बर 10, कम्प्युटरमा सिपियुको पूर्ण रूप के हो? Option A central purpose unit, option B central purpose use, option C central processing unit, option D central processing use. Option C चाहिँ सही उत्तर रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 11, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने जिम्मेवारी कसको हो? अप्सन ए शिक्षा अधिकृत, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी एकाइ प्रमुख। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 12, नेपालको प्रामाणिक समय निर्धारण गर्न कुन हिमाललाई आधार मानिएको छ?
Option A Gaurishankar, option B Kanchenjunga, option C Sagarmatha, option D Machhapuchhre. Option A चाहिँ सही उत्तर रहेको छ गौरीशङ्कर। प्रश्न नम्बर 13, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 14, पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी बालकको रुचि, अप्सन सी अभिभावकको रुचि, अप्सन डी समाजको प्राथमिकता र आवश्यकता। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम। प्रश्न नम्बर 15, प्राथमिक शिक्षा पाठ्यक्रम 2062-65 ले सामाजिक अध्ययन विषयमा कति प्रतिशत पाठ्यभार स्थानीय पाठ्यक्रमका लागि छुट्याइएको छ? Option A 10%, option B 15%, option C 20%, option D 40%। Option C चाहिँ सही उत्तर रहेको छ 20%। प्रश्न नम्बर 16, नेपालमा के कामको लागि पहिलो पटक कम्प्युटर ल्याइएको थियो? अप्सन ए इन्टरनेटको लागि, अप्सन बी जनगणनाको लागि, अप्सन सी शैक्षिक योजना निर्माणको लागि, अप्सन डी माथिका सबै। अप्सन बी चाहिँ सही उत्तर रहेको छ जनगणनाको लागि। प्रश्न नम्बर 17, शिक्षा ऐनमा कस्तो क्षेत्रमा घुम्ती विद्यालय खोल्न सकिने व्यवस्था छ? अप्सन ए विकट पहाडी क्षेत्र, अप्सन बी विकट हिमाली क्षेत्र, अप्सन सी पिछडिएको क्षेत्र, अप्सन डी आवश्यकता अनुसार। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विकट हिमाली क्षेत्र। प्रश्न नम्बर 18, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोक्का गर्ने सजाय कसले गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी व्यवस्थापन समिति, अप्सन सी शिक्षा अधिकृत, अप्सन डी क्षेत्रीय निर्देशक। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 19, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए घटनामूलक अनुसन्धान, अप्सन बी खोजमूलक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी माथिका सबै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 20, तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? Option A Tila, option B Myadi, option C Daraudi, option D Likhu. Option D चाहिँ सही उत्तर रहेको छ लिखु। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.